नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै प्रमाणित स्पेसल्ली प्राणायाम टिचर शिव पोखरेल तपाईहरु सबैलाई मेरो यो एकदमै महत्त्वपूर्ण भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? अहिले मैले यो हप्ताभरिमा चाहिँ प्राणायामहरूलाई चाहिँ बढी फोकस गरिरहेको छु, किन भन्दा मैले धेरै मानिसहरूको भिडियो देखिन्छ, त्यसपछि लाइभ गरेको देखिन्छ अथवा प्र्याक्टिस गरेको देखिन्छ। त्यसमा चाहिँ धेरै मानिसहरूले चाहिँ प्राणायामहरू नबुझिकन गरेको, गलत गरेको देखेको कारणले गर्दा केही इम्प्रुभमेन्ट गर्न जरुरी भएको कारणले गर्दा मैले यो भिडियो तयार गरेको छु। त्यस कारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नु ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईँले यो भिडियोबाट भरपुर रूपमा चाहिँ फाइदा पनि लिन सक्नुहुनेछ। अब सबभन्दा पहिला मैले आज चारवटा प्राणायामहरू सिकाउँछु, एकदमै सहयोगी हुने हाम्रो जीवनमा। स्पेसल्ली एउटा कपालभाती प्राणायाम, त्यसपछि भास्त्रिका प्राणायाम, त्यसपछि अनुलोम विलोम र नाडी शोधन, यिनी चारवटा प्राणायाम चाहिँ व्याख्या डिस्क्राइब गर्नेछु। अब प्राणायामले चाहिँ हामीले दैनिक रूपमा गर्ने हो भने चाहिँ हाम्रो फिजिकल शारीरिक रूपमा चाहिँ ब्लड सर्कुलेसन शरीरमा, फोक्सोमा अथवा स्पेसल्ली ब्रेनको एरियामा चाहिँ राम्रोसँग पुर्याउनको लागि सहयोग गर्छ। यसले चाहिँ हाम्रो चाहिँ साइकोलोजिकल डिसअर्डरको लागि स्ट्रेसलाई, एन्जाइटीलाई कम गर्ने, कुनै पर्फर्म गर्दै हुनुहुन्छ कुनै इम्पोर्टेन्ट कन्सर्टहरू अथवा कुनै स्पिचहरू अथवा कुनै महत्त्वपूर्ण इभेन्टहरूमा तपाईँहरू सहभागी हुँदै हुनुहुन्छ भने तपाईँले यी प्राणायामहरू गर्दै जानुभयो भने तपाईँहरूलाई ओभर थिङ्किङबाट कम हुन्छ र आफ्नो पर्फर्मलाई चाहिँ धेरै इम्प्रुभमेन्ट गर्नको लागि र स्पेसली आफ्नो इनर भित्रको चाहिँ खुबी देखाउनको लागि पनि सजिलो हुन्छ भन्न पनि चाहन्छु। र यसले चाहिँ हाम्रो शरीरको चाहिँ फेरि विभिन्न शरीरका अकडनहरू, त्यसपछि दुखाइहरू, पेनिङहरूलाई र तनावहरूलाई यसले कम गर्नको लागि पनि सहयोग पुग्नेछ। त्यसलाई यहाँ धेरै फाइदाहरू छन्। यसमा चाहिँ मैले तपाईँलाई पहिलोमा कपालभाती प्राणायाम सिकाउँदैछु। मैले योभन्दा पहिला कपालभाती क्रिया सिकाएको छु, त्यो फरक तरिका छ, त्यसलाई चाहिँ डिफ्रेन्सिएट गर्नुहोला। कपालभाती प्राणायाम गर्नको लागि चाहिँ सास लिँदा साइलेन्टली ल्याउने, सास फाल्दा फोर्सफुल्ली फालिदिने, पेटलाई भित्र र बाहिर गराइदिने, स्ट्रोक लगाउने, यसैलाई हामीले भनिन्छ कपालभाती क्रिया भनिन्छ। कुनै मेडिटेटिभ योगा पोस्चरमा बस्नुहोस्। र त्यसपछि फेरि तपाईँले दोस्रो प्राणायामको रूपमा चाहिँ भास्त्रिका प्राणायामलाई लिएको छु। यसले चाहिँ फोक्सोको क्षमता बढाउनको लागि, मुटुको क्षमता बढाउनको लागि, अक्सिजन ब्लड सर्कुलेसन चाहिँ हाम्रो चेस्ट एरियामा एकदम राम्रोसँग पुर्याउनको लागि र शरीरमा एकदम लो ब्लड प्रेसर छ भने प्रेसरलाई बढाउनको लागि पनि यो राम्रो गर्ने गर्छ। त्यसपछि अब तपाईँहरूले अर्कोमा कपालभाती क्रिया पढाए पनि अनुलोम विलोम गर्न सक्नुहुनेछ। भास्त्रिका पछि सास देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट सार्नुहोस्, दाहिनेबाट सास लिनुहोस्, देब्रेबाट फाल्नु होला है। र बिस्तारै फेरि तपाईँहरूले नाडी शोधन प्राणायाममा चाहिँ सास लिँदा 3 सेकेन्ड ल्याउनुहोस्, 6 सेकेन्ड सास रोक्नुहोस् र फेरि दाहिनेबाट सास फाल्नुहोस् 3 सेकेन्ड, फेरि दाहिनेबाट सास लिनुहोस् 3 सेकेन्ड, सास होल्ड गर्नुहोस् फेरि 6 सेकेन्ड, फेरि सास फाल्नुहोस् देब्रेबाट गर्नुहोला है, यही क्रम।
यो मेरो तपाईहरुलाई केही जानेको कुरालाई चाहिँ सिकाउने मेरो महाअभियानमा तपाईहरु पनि सहभागी हुनुभएकोमा म धेरै धेरै धन्यवाद दिँदै म आज यो भिडियोबाट ओझेल पर्न चाहन्छु। नमस्कार, शुभ दिन, bye bye yogis, have a nice day, bye bye.